सहकारी ठगीको आरोपमा मञ्जुश्री सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका अध्यक्ष पक्राउ। काठमाडौँ र ललितपुर जुवा तास खेलिरहेका 14 जना पक्राउ। 25 वर्षीय युवतीमाथि जबरजस्ती करनी। भक्तपुरमा मसाज सेन्टरमा प्रहरीको स्वेप अपरेसन। 79 जना नियन्त्रणमा। सुनसरीमा 7 फरार प्रतिवादी पक्राउ। होटलमा 25 वर्षीय युवतीको शंकास्पद मृत्यु। फरार 2 युवक पक्राउ। काठमाडौँ र झापाका विभिन्न स्थानमा लाखौं बराबरको चोरी। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 साल वैशाख 27 गते आइतबार। सत्य तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ आज पनि हामी उपस्थित भएका छौँ। महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ आजको खबर बुलेटिनबाट। सहकारी ठगीको आरोपमा मञ्जुश्री सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका अध्यक्ष नारायण प्रसाद घिमिरेलाई पक्राउ गरिएको छ। सहकारीले बचतकर्तालाई 4 वर्षदेखि पैसा फिर्ता नगरेको भनी बागमती सरकारको मातहतमा रहेको सहकारी मन्त्रालयमा उजुरी परेपछि सोही पत्रका आधारमा प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले शुक्रबार घिमिरेलाई वृत्तका प्रहरी नायब उपरीक्षक सन्तोष रोकाले सहकारी ठगी अभियोगमा सोधपुछ गरी थप कारवाही प्रक्रिया अघि बढाउन निजलाई पक्राउ गरिएको जानकारी दिएका छन्। सहकारीले करिब 150 बचतकर्ताको 25 करोड बचत रकम फिर्ता गर्न बाँकी रहेको जनाइएको छ। काठमाडौँ र ललितपुरका छुट्टा छुट्टै स्थानमा जुवा तास खेलिरहेको अवस्थामा प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। काठमाडौँको तारकेश्वर र ललितपुरको चापागाउँबाट उनीहरूलाई नगद र जुवा खेल्न प्रयोग गरिने सामग्री सहित नियन्त्रणमा लिएको हो। काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 10 मनमैजुमा डेरा गरी बस्ने धादिङ घर भएका 35 वर्षीय प्रेम तामाङको कोठामा जुवा खेलिरहेको अवस्थामा तामाङ सहित 10 जनालाई गए राति प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त बालाजुबाट खटिएको टोलीले उनीहरूको साथबाट नगद 4,04,000 रुपैयाँ, 7 बुक तास र 7 थान कौडा बरामद गरेको छ। त्यसैगरी ललितपुर महानगरपालिका वडा नम्बर 15 चापागाउँ स्थित एक घरमा जुवा तास खेलिरहेको अवस्थामा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको इमाडोल बस्ने भोजपुर घर भएका 45 वर्षीय कृष्ण बराइली सहितका व्यक्तिहरू रहेका छन्। प्रहरी वृत्त सातदोबाटोबाट खटिएको टोलीले उनीहरूलाई शुक्रबार राति नगद 1,49,300 रुपैयाँ र 15 बुक तास सहित नियन्त्रणमा लिएको हो। पाल्पामा 25 वर्षीय युवतीलाई जबरजस्ती करनी गरिएको अभियोगमा एकजना पुरुष पक्राउ परेका छन्। प्रहरीले रामपुर नगरपालिका वडा नम्बर 6 बराहटार बस्ने 42 वर्षीय सञ्जय कुमार कार्कीलाई शुक्रबार बेलुकी नियन्त्रणमा लिएको हो। सार्कीले ती युवतीलाई जबरजस्ती करनी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा इलाका प्रहरी कार्यालय रामपुरबाट खटिएको प्रहरी टोलीले सार्कीलाई पक्राउ गरेको हो। पक्राउ परेका सार्कीमाथि जबरजस्ती करनीको कसुरमा कानुनी प्रक्रिया अघि बढाइएको छ। घटनाका बारेमा थप जानकारी लिन प्रमाणहरू सङ्कलनका लागि प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। भक्तपुर जिल्लाका विभिन्न मसाज सेन्टरहरूमा प्रहरीले स्वेप अपरेसन चलाएसँगै 79 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुर प्रहरी वृत्त ठिमी जगातीबाट खटिएको संयुक्त प्रहरी टोलीले वैशाख 26 गते गरेको विशेष कारबाहीका क्रममा उनीहरू पक्राउ परेका हुन्। प्रहरीका अनुसार जिल्लाभित्र सञ्चालनमा रहेका मसाज सेन्टरहरूमा छापा मार्ने क्रममा त्यहाँ कार्यरत 42 जना महिला र 22 जना पुरुष गरी 64 जनालाई नियन्त्रणमा लिएको छ। यसका अतिरिक्त अन्य शंकास्पद गतिविधिमा संलग्न 15 जना गरी कुल 79 जनालाई प्रहरीले हिरासतमा लिएको हो। जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक प्रकाश जगेबुले नियन्त्रणमा लिएका सबैमाथि थप अनुसन्धान कार्य भइरहेको जानकारी दिएका छन्। सुनसरीमा विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका 7 प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरी तथा मातहत प्रहरी एकाइबाट खटिएको प्रहरी टोलीले फरार प्रतिवादीलाई सुनसरीको विभिन्न स्थानबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। चोरी मुद्दामा फरार रहेका धरान उपमहानगरपालिका वडा नम्बर 15 का तेजबहादुर श्रेष्ठलाई सुनसरी जिल्ला अदालतको 2081 7 गतेको फैसला अनुसार रु 5000 जरिवाना 150 दिन कैद सजाय भुक्तान गर्न बाँकी रहेको, त्यसैगरी अभद्र व्यवहार मुद्दाका धरान उपमहानगरपालिका वडा नम्बर 15 का मनोज विश्वकर्मालाई 2081 वैशाख 27 गतेको फैसला अनुसार रु 4000 जरिवाना चोरी मुद्दाका बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 का ज्ञानेन्द्र विष्टलाई 2080 असोज 24 गतेको फैसला अनुसार रु 600 जरिवाना तथा बिगो मुद्दाका देवानगञ्ज गाउँपालिका वडा नम्बर 7 का सतीश चन्द्र यादवलाई 2082 असार 13 गतेको फैसला अनुसार 730 दिन कैद सजाय भुक्तान गर्न बाँकी रहेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस्तै चेक अनार्ध मुद्दाका इटरी उपमहानगरपालिका वडा नम्बर 18 का सबिन कुमार खतिवड़ालाई 2080 चैत 4 गतेको फैसला अनुसार रु 1000 जरिवाना चोरी मुद्दा धरान उपमहानगरपालिका वडा नम्बर 1 का दीपक ऋषिदेवलाई रु 3000 जरिवाना तथा सार्वजनिक मुद्दामा बराह क्षेत्र नगरपालिका वडा नम्बर 20 भरत पौडेललाई अदालतले 2076 भदौ 26 गतेको फैसला अनुसार रु 5000 जरिवाना भुक्तान गर्न बाँकी रहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका सूचना अधिकारी चन्द्र खड्काले जानकारी दिएका छन्। पक्राउ परेका सबै फैसला कार्यान्वयनका लागि सुनसरी जिल्ला अदालतमा पठाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। बाराको निजगढ स्थित एक होटलमा बास बसेकी 25 वर्षीय युवतीको शंकास्पद मृत्यु भएको छ। निजगढ नगरपालिका वडा नम्बर 9 बुद्ध चोकमा रहेको गुरुङ होटलको कोठामा घाइते अवस्थामा फेला परेकी थिइन्। निजगढ नगरपालिका वडा नम्बर 12 की सीता थिङको उपचारका क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार वैशाख 25 गते राति करिब 10 बजेको समयमा थिङ होटलको कोठाभित्र घाइते अवस्थामा फेला परेकी थिइन्। घटनाको जानकारी पाउनासाथ इलाका प्रहरी कार्यालय निजगढबाट खटिएको प्रहरी टोलीले उनलाई तत्काल सामुदायिक अस्पताल प्रसुति गृह पुर्याएको थियो, तर अस्पताल पुर्याए लगत्तै चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। घटनाको समयमा मृतक थिङसँगै सोही होटलको कोठामा निजगढ 9 की 18 वर्षीय अनु सुनार रहेको प्रहरीले जनाएको छ। उनीसँगै आएका अन्य दुई युवक भने घटना लगतै फरार भएका थिए। फरार हुनेहरूमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 टागिया बस्तीका 35 वर्षीय महेश माझी र 36 वर्षीय सुनिल बोमजन रहेका थिए। फरार व्यक्तिहरूको खोजीका लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षकको नेतृत्व टोली खटिएको छ। इलाका प्रहरी कार्यालय निजगढको टोलीले प्राविधिक विश्लेषणसहित खोजी अभियान चलाएको थियो। सो क्रममा प्रहरीले सुनिल बमजनलाई राति 1 बजे टागिया बस्ती नजिकैको जंगल छेउबाट, महेश माझीलाई राति 4 बजे निजगढ 7 माझीटोलबाट नियन्त्रणमा लिएको छ। पक्राउ परेका दुवैजनालाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान प्रक्रिया अघि बढाएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिएका छन्। काठमाडौँ र झापाका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै चोरीका घटनामा परी लाखौं मूल्य बराबरको धनमाल चोरी भएको छ। शुक्रबार दिउँसोदेखि रातिसम्म भएका यी घटनामा नगद, सुनचाँदीका गरगहना र ल्यापटप गरी कुल 43,92,000 रुपैयाँ बराबरको धनमाल चोरी भएको प्रहरीले जनाएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 मा डेरा गरी बस्ने 3 जनाको कोठाबाट 5,64,000 रुपैयाँ बराबरको धनमाल चोरी भएको छ। रामेछाप घर भएका 33 वर्षीय गङ्गाबहादुर खड्का, बाँकेकी 32 वर्षीय कल्पना थारू र धादिङकी 30 वर्षीय सरिता थापाको कोठाबाट शुक्रबार दिउँसो नगद तथा सुनका गरगहना चोरी भएको हो। यस्तै काठमाडौँ उपमहानगरपालिका वडा नम्बर 4 डेरा गरी बस्ने रौतहट घर भएका 32 वर्षीय मोहम्मद अबु कलामको कोठाबाट शुक्रबार बेलुकी 3,50,000 रुपैयाँ बराबरको धनमाल चोरी भएको छ।
कलामको कोठाबाट ल्यापटप र सुनका गरगहना हराएको प्रहरीले उल्लेख गरेको छ। सबैभन्दा ठूलो चोरीको घटना झापामा भएको छ। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 10 पुरानो बजार बस्ने 65 वर्षीय बैजनाथ शाहको घरबाट शुक्रबार राति करिब 64,78,000 रुपैयाँ बराबरको धनमाल चोरी भएको छ। शाहको घरबाट सुन तथा चाँदीका विभिन्न गरगहना र नगद चोरी भएको जानकारी प्राप्त भएको छ। प्रहरीले सबै घटनामा संलग्न फरार व्यक्तिहरूको खोजी कार्य तीव्र पारेको छ भने यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, आजको खबर बुलेटिन यहाँहरूले हेरिसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार,